सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमस्कार। आज हामीले कोशी टप्पुमा चराको संख्या वर्षौनी घट्दै गएको छ र वासस्थानको खोजीमा चरा भारत पलायन हुनुको कारण चाहिँ के हो त भन्ने प्रतिवेदन लिएर उपस्थित भएका छौँ। सर्वप्रथम त तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर अल घन्टीमा राख्नुहोला ताकि यस्तै यस्तै भिडियो तपाईहरु समक्ष हाल्दा चाँडो आउनेछ। कोशीटप्पु बन्यजन्तु आरक्ष चराहरूको राजधानी मानिन्छ। कुल 175 वर्ग किलोमिटरमा फैलिएको यो आरक्षले प्रदेश 1 को सुनसरी र उदयपुर तथा प्रदेश 2 को सप्तरी जिल्लाका भूभागहरूलाई समेट्ने गर्छ। यहाँ विभिन्न समयमा भारत तथा साइबेरियाबाट चराहरू बसाइसरी गरी आउँछन्। यसलाई चराको स्वर्ग उपनामले पनि चिनिन्छ। यो बाहेक आरक्ष हात्ती र अर्राका लागि पनि प्रख्यात मानिन्छ। यो आरक्षमा स्थापना कालदेखि नै यहाँ चराहरूका विषयमा खोज अनुसन्धान तथा चरा गणना कार्य हुँदै आएको छ। प्रत्येक वर्ष यसै समयमा यहाँ हप्तै लगाएर चरा गणना गरिन्छ। त्यसै कारण यहाँ चराको संख्या कति छ, गत वर्षको तुलनामा कति चरा बढे वा घटे भन्ने र नयाँ प्रजातिका चराहरू कति आए र कुन कुन ठाउँबाट चराहरू कोशी आए भन्नेहरू तथ्याङ्क संकलन गरिन्छ। तिनी तथ्याङ्कको आधारमा कोशीमा अहिले चराको संख्या घट्दै गएको छ। सन् 2005मा कोशी टप्पुमा मात्रै 50,000को हाराहारीमा चराको गणना हुन्थ्यो। त्यो संख्यामा चराहरू यहाँ बस्ने भएकाले तथ्याङ्कले देखाइरहेको छ। तर अहिले लापरवाही र बेवारिसी अवस्थामा भएका कारणले चराको संख्या घट्दै गएको छ। अहिले यो संख्या 90% सम्म कम भएको एक तथ्याङ्कले देखाउँछ। अहिले यो संख्यामा कम भएसँगै कोशी टप्पुको विषयमा कुरा गर्ने हो भने 2005तिर एकै दिन 50,000 चरा एकै दिनमा गणना हुने गरेको थियो। सीईओ थापाले भन्नुभयो, अहिले नेपालभरिका 60 स्थानमा गणना गर्दा पनि 50,000 पुर्याउन गाह्रो भएको छ। कोशीमा त 5,000 पनि पुर्याउन गाह्रो भएको एक प्रतिवेदनले सार्वजनिक गरेको छ। साथीहरू, चरालाई आवश्यक वासस्थानको अभाव भएका कारणले भारत पलायन हुँदै गएका छन्। कोशीमा चरालाई आवश्यक वासस्थान भएकै कारण चराको स्वर्ग भनिएको हो। सोही कारण भारत तथा साइबेरिया क्षेत्रबाट पनि चराहरू यहाँ आउने गर्छन्। तर पछिल्लो समय चराको वासस्थानको अभाव देखिएका कारण चरा संरक्षणमा लाग्नेहरूले बताउँदै आएका छन्। अहिले कोशीमा कोशी वनमा पाइने चराको अवस्था पनि घट्दै गएको छ। सिमरामा पाइने चराको संख्या पनि घट्दै गएको छ। पंक्षी सङ्घकी सीईओ थापाले बताउनुभयो, वन विनाश भइरहेको छ। चराका लागि आवश्यक पर्ने स्थिर पानीको क्षेत्रफल पनि घट्दै गएको छ। कोशीमा वासस्थान घटेकै कारणले चराको संख्या घट्दै गएको सन्दर्भ सबैलाई जानकारी भए पनि कुनै निकायले चासो नदिएको कोशी पंक्षी समाज सुरक्षाकी सुनसरी अध्यक्ष सचिव आचार्यले बताउनुभयो। कोशी टप्पुमा प्रमुख समस्या भनेको वासस्थान विनाश हो, अध्यक्ष आचार्यले भन्नुभयो। राज्यको कुनै पनि निकायले हेर्ने चाहने वा यसको संरक्षण र प्रवर्धन गर्ने हो भने यहाँ चराको संख्या वर्षौनी बढ्छ। तर वासस्थानको व्यवस्थापन गर्न सके चराको संख्यामा वृद्धि हुनेमा कुनै विश्वस्त छैन। त्यसैले वासस्थान संरक्षण सबै लाग्नुपर्नेमा उहाँले जोड दिनुभयो। चराहरू वासस्थानको खोजीमा भारत किन पलायन हुन्छन् त? कोशी टप्पुमा उचित वासस्थान नहुँदा चराहरू भारत पलायन हुन थालेका छन्। हुन त यो पनि कुरा हो कि मानिसलाई उचित बस्ने ठाउँ नभएपछि मानिस पनि त्यसको सही व्यवस्थापन र उचित बस्ने ठाउँमा खोज्ने गर्छ। तर पंक्षी भनेर हेला गर्नुहुन्न, उनीहरूलाई पनि सही समय र वासस्थानको अभाव भएका कारण भारततिर पलायन हुँदै गएका छन्। भारतमा चराका लागि उपयुक्त वासस्थान बढ्दै गएको र कोशीमा चराका लागि आवश्यक वासस्थानको अभाव हुँदा चरा पलायन भएका कोशी पंक्षी समाजका अध्यक्ष आचार्यले बताउनुभयो। बसाइसराई गरेर आउने चराहरूले अहिले कोशीमा बस्नका लागि उचित वासस्थान नदेखेर यहाँबाट दक्षिणतर्फ भारत पलायन हुँदै गरेको पनि उहाँले बताउनुभयो। चराहरूको संख्यामा कमी आएसँगै पर्यटकको संख्या पनि कोशी टप्पुमा घट्दै गएको छ। कोशी टप्पुमा आन्तरिक तथा बाह्य पर्यटकको संख्या घट्दै गएको छ। चराको गन्तव्य भएकाले अधिकांश पर्यटकहरू चरा हेर्नका लागि यहाँ आउने गरेका छन्। चराको संख्या घट्दै जाँदा पर्यटकको संख्यामा पनि कमी आएको नेचर गाइड एसोसिएसनका कोशी टप्पुका अध्यक्ष कुरुमान मुन्सारीले जानकारी दिनुभयो। हवस् त साथीहरू, आजको प्रतिवेदन तपाईलाई कस्तो लाग्यो? कोशी टप्पु संरक्षण आरक्षण क्षेत्रभित्र चराको संख्या पहिले जति थियो त्यो अहिले घट्दै गएको छ। यसको विषयमा तपाईको रहस्यमय जानकारी के छ त्यो कमेन्टमा लेख्न नछुटाउनुहोला। हवस् त नमस्कार।